नमस्कार, चुरो कुरो टिभीको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। राजनीतिमा अनेक किसिमका हलचलहरू पैदा भइरहेका छन्, तरङ्ग पैदा भइरहेका छन्। यसको नतिजा के हुन सक्छ? साँच्चीकै राज संस्था पुनर्स्थापित होला अथवा गणतन्त्रले राज संस्था पुनर्स्थापित हुन रोक्ला? बाह्य शक्तिको चलखेल ह्वात्तै बढेको छ, आन्दोलन घोषणा भएका छन्, तीन कुनेको आन्दोलन देखिहाल्यौँ हामीले। अब आन्दोलन कसरी अगाडि बढ्लान्? आजको चुरो कुरोको चुरो बहसमा राज संस्था पुनर्स्थापित हुनुपर्छ, हिन्दू राष्ट्र पुनर्स्थापित हुनुपर्छ, मुलुकमा राजा भएन भने मुलुकै नरहने अवस्था आउन सक्छ भनेर यो अभियानमा निरन्तर लाग्नुभएका व्यवसायी समेत रहनुभएका श्याम पाण्डे हामीसँग हुनुहुन्छ। उहाँसँग विस्तृत विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा श्याम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, नमस्कार। हस्, धन्यवाद उमेश।
के लाग्छ यहाँहरूलाई, आत्मविश्वास छ कि यहाँहरू जुन अभियानमा लाग्नु भएको छ विद्यमान व्यवस्थाको विरुद्धमा, विद्यमान व्यवस्थाको विकल्पमा यहाँहरू जुन व्यवस्था, जुन प्रणाली, जुन शक्ति स्थापित गर्न खोज्नु भएको छ त्यो सम्भावना छ, त्यो निकै अप्ठ्यारो छ, कठिन छ भन्नेहरू पनि छन्। यहाँहरूलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
यस्तो छ उमेशजी, अब यहाँले भन्नुभयो यो व्यवस्थाको विरोधमै निक्लिया पनि होइन। खास हामी चाहन्छौँ यो व्यवस्थाभित्रै, यो व्यवस्थालाई जसले स्थापना गरे, यो व्यवस्थाभित्र जति पार्टीहरू छन् उनीहरू र राज संस्था मिलेर जानुपर्छ। किन भन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको के भन्दा कुनै एउटा पार्टी र संस्थाको कुरा होइन, देशको कुरा हो। देश जबसम्म यो राजाले पनि एक्लै शासन गर्छु भनेर जाँदा भोलि एउटा शक्ति बाहिर हुने बित्तिकै फेरि पनि यो देशमा शान्ति आउँदैन। यो दलहरूले त्यही गरे, राज संस्थालाई अलग राख्दा अहिले शान्ति छैन देशमा। त्यसले गर्दा मिलेरै जानुपर्छ। राजाको लागि सबै जनता हो। राजाले अहिले पनि सबलाई भेटघाट गरेर हुन्छ कि अन्य दलहरूले पनि यो पहिला तपाईँहरूले केन्द्रमा देशलाई राखेर र जनतालाई केन्द्रमा राखेर मिलेर जानुहोस् भन्ने पहिला त हाम्रो यो आशा हो र हामी यो अनुरोध पनि हो हाम्रो।
अब यो यहाँले व्यवस्था विरोधी पनि होइन, यही व्यवस्थामा मिलेर जानुपर्छ भनिरहँदा यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल धर्मनिरपेक्षता सहितको, यहाँ चाहिँ राज संस्था पुनर्स्थापित हुनुपर्छ भनेर लाग्नु भएको छ। बेला बेलामा राजासँगका तस्बिरहरू पनि यहाँका सार्वजनिक भइराखेका हुन्। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल 2072 को संविधान, यो व्यवस्थामा राज संस्था कसरी अट्छ त?
यसो छ, अब यहाँ काङ्ग्रेसको नेता शेखर कोइरालाजीले बोल्नु भएको छ, अब केही कुराहरू चेन्जेस ल्याउनुपर्छ, संविधानमा पनि चेन्जेस ल्याउनुपर्छ, केही कुराहरू पुरानालाई पनि एड गर्नु पर्ला, केही कुराहरू अहिले नयाँ भएका गलत कुराहरू छन् भने त्यसलाई हटाउनु पर्ला। तर सबै अट्ने, यो देशका सबै नागरिक अट्ने, यो देशका सबै दलहरू अट्ने, यो देशमा राज संस्था अट्ने, हिन्दू राष्ट्र अट्ने एउटा गोलमेज सम्मेलन जस्तो गरेर यसलाई अटाउनुपर्छ। किन भन्दा मैले पनि धेरै चिन्तन गरेँ, भोलिका दिनमा एउटा शक्ति सरकारमा हुने, अर्को शक्ति बाहिर हुने र आन्दोलन गर्दा यो देश कति वर्ष, 30औँ 40औँ 50औँ वर्षसम्म कुन कुन पुस्ताले आन्दोलन झेल्न पर्ने हो, त्यो कुरालाई मैले यसो सोचेर बोलेको कुरा हो यो।
तपाईँले बोल्नुभयो, तपाईँले भनेअनुसारको त 72को संविधानले यसलाई एड्रेस गर्न सक्ला जस्तो लागेन। 47 सालमा फर्किने भन्न खोज्नुभयो यहाँले।
होइन, 47मै फर्किने, 47मा फर्किँदा राम्रो छ, 47मा फर्किने, 72कोमा पनि केही 47का संविधानहरूलाई समावेश गरेर लैजाँदा राम्रो हुन्छ भने पनि गर्ने, तर केन्द्रमा देशलाई राख्नु पर्यो, जनतालाई राख्नु पर्यो पहिला। किन भन्दा सधैँ लडाइँ गरेर एउटा शक्तिलाई बाहिर राखेर कहिले पनि यो देशमा शान्ति हुँदैन। यो राजनीतिक दलले पनि बुझ्नुपर्छ, राज संस्था चाहने राजावादी राष्ट्रवादी भन्नेहरूले पनि बुझ्नुपर्छ, हामी सबैले बुझ्नुपर्छ। किन भन्दा हामीलाई शान्ति चाहिएको छ, समृद्धि चाहिएको छ, होइन? त्यसले गर्दाखेरिमा यो यही लाइनमा जानुपर्छ भन्ने मेरो मान्यता छ।
अब यो लाइनमा जानुपर्छ भन्ने यहाँले मान्यता राखिरहँदा दलहरू त राजाप्रति आक्रामक भएर आइरहेछन्। दलहरूले राजालाई पक्राउ गर्नुपर्छ भन्छन्। तिनकुने घटना यहाँलाई थाहै छ, तिनकुने घटनाको सम्पूर्ण दोष राजा ज्ञानेन्द्रको भन्छन्। सुरक्षाकर्मी कटौती गरिसके, राजधानी खारेज गरिदिने भन्छन्। यो आन्दोलनको सबै मतियार राजा ज्ञानेन्द्र हो, उहाँलाई पक्राउ गर्नुपर्छ, कारवाही गर्नुपर्छ भनेर दल एकातिर लागिरहेछन्। तपाईँले भनेको कुरा कहाँनिर मिल्यो त? अनि
यसो हुन्छ, त्यो दलहरूले अब यो के तर्साएर केमा हानेर कसलाई के तर्साउने भन्छन्, एउटा उखान मलाई ट्याक्कै आएन, नाङ्गो हात्ती तर्साउने भने जस्तै कुरा हो।
नाङ्लो ठडाएर हात्ती तर्छ।
अब पशुपतिनाथको मन्दिरमा जाँदा एउटा पुजारीले या कुनैले गलत गर्यो भने के त्यो पत्र भगवान्लाई काट्ने हो र? होइन नि। राजाले कुनै पत्र काटेर आन्दोलन गर भनेर राजाले लिखित रूपमा पठाएछन्? पठाएको छैनन्। कसैले राज संस्था चाहियो भनेर हिँड्छ, विभिन्न यहाँ 100वटा संस्था होला राज संस्था चाहिन्छ भन्ने, उनीहरूले गरेको जति जिम्मा राजाले लिनुपर्छ, त्यो त कुन कानुनमा लेखाएको छ? त्यस्तो कुरा वहियात कुरा गर्नु हुँदैन कसैले पनि। भोलि राजनीतिक दलहरूले जिल्ला जिल्लामा विभिन्न घटना घटाइरहेका छन् होइन? हामी पनि कुनै पार्टीमा आबद्ध व्यक्ति हौँ। त्यो चाहिँ हरेक व्यक्तिले चाहिँ कुनै घटना ज्यान मारे होलान्, कुनै पार्टीका मान्छेले, कुनै पार्टीका मान्छेले बलात्कार गरे होलान्, त्यसको चाहिँ काङ्ग्रेसले गर्यो भने शेरबहादुरलाई एरेस्ट गर्ने, काङ्ग्रेसको कार्यकर्ताले गर्यो भने, अनि एमालेको कार्यकर्ताले गर्यो भने केपी ओलीलाई एरेस्ट गर्ने, माओवादीकोले गर्यो भने प्रचण्डलाई एरेस्ट गर्ने, जसले गर्छ उसलाई गर्ने हो नि, गलत गर्यो भने। कसैले उस्कायो यो गर्यो, मेरो विचारमा त राजा आउनु र नआउनुसँग कुरा होइन, राजा आइसके जनतामा, राजा सफल हो। अहिले जनमानसमा हिजोको अवस्थाबाट अहिले राजा चाहियो भन्ने अवस्थामा त्यो जुन स्वतःस्फूर्त जुन भिड आएछ, अब उहाँ सत्तामा शक्तिमा आउनुपर्छ भन्ने जनतालाई देशलाई आवश्यक पर्यो भने आउँदा ठिक छ उहाँ, नत्र राजा सफल हो। अहिलेको आजको दिनमा राजा सफल हो।
अब तपाईँले पत्र काटेको कुरा गरिरहँदा त्यो बालेनसँग सम्बन्धित विषय छ, त्यसमा म चर्चा गरौँला। त्योभन्दा अगाडि तपाईँ कुनै समय दुर्गा प्रसाईसँगै अभियानमा सक्रिय हुनुहुन्थ्यो, उहाँसँग धेरै अभियानमा तपाईँ पुग्नु भएको पनि छ। यो आन्दोलनको जनकमान्डर भनेर उनलाई घोषणा गरियो। जनकमान्डरले नारायणहिटी के अरे निर्मल निवासमा गएर राजा ज्ञानेन्द्रसँग झन्डै 2 घन्टा भेटेर आए भनेर आन्दोलन तिनकुनेको आन्दोलनभन्दा एक दिन अगाडि सार्वजनिक रूपमा बोले। त्यसपछि तिनकुनेमा त्यो ताण्डव मचिया छ। अब दोष कसको छ, छानबिन हुन्छ हुँदैन, त्यहाँ हामी चर्चा गरौँला। तर त्यो आन्दोलनको जिम्मेवारी दुर्गा प्रसाईले लिनुपर्ने, जनकमान्डर उनी त निर्देशित र शिक्षित भएर त दीक्षित भएर त निर्मल निवासबाट आथे भन्ने चाहिँ दलहरूको तर्क छ क्या।
यसो छ भन्न त मान्छेले अब कुनै
होइन, सत्य त हो नि, उनले अब भेटे भेटेनन् त्यो थाहा छैन।
हजुर
मैले राजा ज्ञानेन्द्रसँग भेटेर आएँ भनेर अनि जनकमान्डर भएँ भने त हो नि त उनले।
यसो हुन्छ, दुर्गाजीले राजालाई भेटेर आएँ भन्नु, अरू अरू कुनैले भेटेर आएँ भन्नु के हुन्छ भन्दा राजालाई भेट्दैपछि अब एउटा पब्लिक केही आउला भनेर एउटा उत्साहित भएर सडकमा ल्याउने प्लान पनि हुनसक्छ, भेट्नु पनि भयो होला, त्यसलाई भेट्नु भएन भेट्नु भयो, यो विषयमा नजाउँ। दुर्गा प्रसाईले गोली चलाएको त्यहाँ तिनकुनेमा, दुर्गा प्रसाईले असुल ग्यास हाने हो, मञ्चमा कार्यक्रम गरेको मञ्चमा चाहिँ असुल ग्यास प्रहार गरेर उत्तेजित कसले बनायो त्यो भिडलाई? दुर्गा प्रसाईको उद्देश्य थियो कि भाटभटेनीमा गएर हान्ने भन्ने थिएन दुर्गा प्रसाईको उद्देश्य।
कसको थियो? सरकारको थियो।
अब यहाँ के हुन्छ, यहाँ के छ, यहाँ के छ भन्दा यही त छ नि, यहाँ घुसपेट भएको छ, पत्रकार जलाउने, तलबाट गेट लगाइरहेछ घरमा, माथि छतमा पुलिसले असुल ग्यास र गोली वर्षा गरिरहेछ, भित्र चाहिँ तपाईँको तल बसेको मान्छेले माथिल्लो तलामा गएर आगो लगाउन मिल्छ, लगाउँछ, गेटमा चाबी लगाएको छ।
भाटभटेनीमा हान्ने, गाडी जलाउने, जडीबुटी जलाउने, घर जलाउने,
भनेपछि यो सब यहाँ यो सबैले आफ्नो आफ्नो स्वार्थ पुरा गरेर दुर्गा प्रसाईलाई पनि एउटा यसलाई यो साइड लगाइदिउँ भन्ने हिसाबले एउटा प्लानिङमा गयो जस्तो लाग्छ मलाई। किन भन्दा जो यो सरकारको विरोधमा हिजो उत्रिएको थियो रवि लामिछाने सिद्धे, बालेन शाहको पनि अब सिद्ध्याउने सिद्ध्याउने योजनामा छन्। अब दुर्गा प्रसाई एउटा यो अहिले यो दल लगायतका यहाँ भ्रष्टाचारको विरोधमा ठुलो अभियान सञ्चालन गरे, उनलाई पनि सिद्ध्याउने योजना छ। किन भन्दा यहाँ यो यी अहिले भएका नेताहरूको विरोधमा कोही पनि जान्छ भने उनीहरूलाई कुनै न कुनै केस लगाएर या केही लगाएर सिद्ध्याउने परिपञ्च जस्तो लाग्छ मलाई।
दुर्गालाई सिद्ध्याउने परिपञ्च हो तिनकुनेमा।
हो,
कसरी त्यो कसरी दाबी गर्न सक्नुहुन्छ, जबकि दुर्गा प्रसाई गाडी लिएर जोत्दै प्रहरीमाथि आफै गएका छन्, कसैले गएर जोत भने त होइन नि।
आफू यस्तो
अनि उनले मञ्चबाट गरेका भाषण हेर्नुहोस्, रविन्द्र मिश्रले गरेका भाषण हेर्नुहोस्, धवल शमशेरले, मासलाई चाहिँ समन्वित बनाउने हो कि उत्तेजित भएर आक्रमण गर्न जाऊ भन्ने।
हुन्छ कि आन्दोलनमा गएर ध्यान बस्न जाने हो र आन्दोलनमा होइन नि। हिजो यी दलहरूले कुन चाहिँ दलले आन्दोलन गरेको छैन? म काङ्ग्रेस विचारधाराको मान्छे, हामीले पनि आन्दोलन गरे हो, सुरक्षा घेरा तोडे हो, असुल ग्यास त्यति बेला पनि हान्थे, हवाई फायरमा गोली हान्थे त्यति बेला पनि, त्यति बेला भएन। माओवादीले द्वन्द्व गर्यो, मान्छे मारेर द्वन्द्व गरे, 17,000को कुरा आइरहेछ, 17,000 त यो देखिने मात्रै कुरा हो, कति सरकार पक्षका मऱ्यो होला, कति चाहिँ अन्य बेपत्ता भयो होला, कति अपाहिज भयो होला, कतिका घरबारविहीन भयो होला, कति बाँदरमुडे जस्ता बसै बमले उडाइदिए होइन।
त्यही त माओवादीले आज त्यसको चाहिँ पाइरहेछ, सजाय पाइरहेछ नि। तपाईँहरूले 10 वर्षको युद्धको चर्चा गर्दा माओवादीका कारण भाव हो भन्नुहुन्छ, माओवादीले जनयुद्ध नगरे भए 10 वर्षमा 17,000 मान्छे मर्दैनथे, यत्रो जनधनको क्षति हुन्थेन। तपाईँहरूले तिनकुनेमा आन्दोलन नगरे भए यस्तो स्थिति आउने थिएन, तपाईँहरूले आन्दोलन गरेर आएको त हो नि भन्ने मेरो प्रश्न।
हो नि, यस्तो छ। म त आन्दोलनमा त्यतिखेर मैले एक्ज्याक्ट आफूले नदेखाएको कुरा अब मिडियालाई अध्ययन गर्ने म इन्डियामा थिएँ होइन, स्वास्थ्य समस्याको कारणले। अब यहाँ के हुन्छ भन्दा कसैलाई पनि आरोप प्रत्यारोप भन्दा यहाँ चाहिँ के हुन्छ भन्दा डेट गएका पुराना राजावादी राजाको लाइनमा हिँड्ने बित्तिकै के त्यो ती नेपाली होइनन्, तिनीहरूलाई जस्तो सुकै ग्यास हानिदिए पनि हो नि। 800वटा 754 कि 60वटा तपाईँको प्रहार भएको छ। त्यहाँ सरकारले भनेको छ 4000 भन्दा मान्छे थिएनन्, एकजना भनेपछि 8 पञ्चे 40, 5जनालाई एउटा असुल ग्यास हान्ने, 5जना बराबरलाई। यो के हो? यो के वितण्डा हो? यो बुझ्नै गाह्रो छ। यो के पुलिसको त ती राजावादी होस् कि माओवादीका हुन् कि एमालेका हुन् कि काङ्ग्रेसका हुन् कि मधेसवादी हुन् कि यो नेपालभित्रका सबै पुलिसका त जनता बराबर हुनु पऱ्यो नि त। जनता त जनता हो त, पुलिस भनेको त सबैको संस्था हो त, सबैको सबैले तिरेको ट्याक्सबाट
अब त्यो सारा भिडियो प्रष्ट देखिन्छ, त्यो स्थिति सबैले हेरेका छन्। तपाईँलाई के लाग्छ त्यहाँनिर त्रुटि चाहिँ सरकारकै हो अथवा दलहरूको घुसपैठ भयो भने कसरी कसले गरायो, के कारणले भयो?
यस्तो छ, खुलम खुल्ला हातमा पिस्तोल लिएर हिँडिरहेछन् होइन मान्छेहरूले। यहाँ हामीले अब भाइरल भएका जुन तस्बिरहरू छ हेर्दाखेरिमा सरकारले फेरि भन्छ हामी चाहिँ यसलाई समिति समिति के बनाउँदैनौँ भनेर बोलिरहेछ होइन।
होइन, गृहमन्त्रीले भने, तर प्रधानमन्त्रीले त एयरपोर्टमा थाइल्यान्डबाट फर्किँदा फर्किँदै एयरपोर्टमा भन्नुभयो निष्पक्ष छानबिन आयोग बन्छ भनेर भन्नुभएको छ।
हो, त्यो कारणले बनोस् होइन, जो छ गल्ती कसैले पनि जनतालाई मरेको मान्छेलाई फिर्ता गर्न त सकिँदैन। यहाँहरूले बुझ्नु पर्यो, पुलिसका सुरक्षाकर्मीका साथीहरूले पनि के बुझ्नु पर्यो भन्दा तपाईँका ती गोली लाग्ने बच्चा बच्ची तपाईँका भएको भए तपाईँलाई कस्तो पीडा हुन्थ्यो। जनतालाई 5 लाखमा तुलना गर्ने, 5 लाखमा कोही मान्छे मर्न तयार हुन्छ? अरूले पनि देलान् नि। अरबपति व्यापारीहरूले त त्यसो भने त दसौँ हजार मान्छे मारेर 5-5 लाख दिए भएन। जनताको मूल्य जम्मा 5 लाख गर्ने। कमसेकम राज्यले एउटा व्यक्तिलाई मार्न त कसैलाई पनि हुँदैन, मरिसक्यो भने त्यसलाई त्यसको घर परिवारलाई रोजगार दिने, कमसेकम 50 लाख 1 करोडसम्म पैसा क्षतिपूर्ति दिने गर्नुपर्छ। 5 लाख रुपियाँ दिएका छन्, त्यो जनताकै पैसा हो नि, आफ्नो घरको पकेटबाट झिकेर दिए जस्तो गर्नु भएन। मऱ्यो त्यो परिवार, त्यो बच्चाहरू मरेका छन्, तिनका कोही वृद्धहरूको टाउकोमा गोली लागिरहेछ, तिनीहरूलाई त्यसरी व्यवहारिसे छोडिदिने, स्वास्थ्य राम्रोसँग उपचार पाइरहेछैनन्।
तर सर, राजा ज्ञानेन्द्र पोखराबाट विमानस्थलमा ओर्लेर निर्मल निवास आउँदा हेर्नु त मान्छेहरू कति सभ्य तरिकाले राजाको स्वागत गरे, राजालाई निर्मल निवाससम्म पुर्याए, लाखौँ मान्छे आए। तिनकुनेमा चाहिँ आमसभा भनियो, त्यो आन्दोलन पनि होइन कि, त्यो आमसभाबाट आन्दोलन घोषणा गर्ने कार्यक्रम थियो। तर त्यो किन त्यस्तो रणमैदान बन्यो हेर्नु त।
यस्तो छ उमेशजी, अब यहाँले राम्रोसँग अध्ययन गर्नु, हरेक नेपालीलाई म भन्दैछु, राजा 20औँ 15औँ वर्षसम्म 10औँ वर्षसम्म जहाँ जहाँ गए, राजा गएको ठाउँमा मान्छेको सभ्य तरिकाले दर्शन मात्रै गर्ने, कहीँ राजाले उक्साएका छैनन्, कहीँ मुठभेड छैन, कहीँ मान्छेलाई कुनै गोली चलाउन आवश्यक परेको छैन पुलिस प्रशासनलाई पनि। यहीँनिर किन गरियो भन्दा यो प्लानिङ थियो, यहाँ केही षड्यन्त्र छ, त्यो कारणले राजा आफै चाहँदैनन्। राजाले त आह्वान गरेका छन् त, सबै मिलेर अब सबै अटाउने एउटा व्यवस्था चाहियो भनेर राजाले भनिरहेका छन् त। अनि आफू त्यो पनि नगर्ने, अनि त्यसलाई चाहिँ आरोप चाहिँ राज संस्थातिर लगाइदिएर चोखिने काम नगर्दा, कसैले पनि नगर्दा राम्रो हो।
अब राज संस्था किन चाहियो त मुलुकलाई? किनभने 17-18 वर्ष अगाडि अब प्रक्रिया पुऱ्याए पुऱ्याएनन् होइन, वैधानिक छ छैन त्यो एउटा बहस छ। राज संस्था विदाई गरे, गणतन्त्र ल्याए, जनताहरू हर्षोल्लासका साथ गणतन्त्रमा प्रवेश गरे। त्यति बेला यस्तै जनता सडकमा आइदिए भए साथ राज संस्था जान्थ्यो कि जान्थेन भन्न सकिँदैन। त्यति बेला जनताले राजा महसुस गरेनन्, राजा चाहिन्छ भन्ने आश मारे, राजाप्रति उनीहरूको विश्वास रहेन। अब विदाई भएको राज संस्था चाहिँ फर्काउनका लागि किन लाग्नुभयो तपाईँहरू?
यसो छ, बिदाई त राजाले पनि त पर्खेर बसे नि, हेरे अब देशमा कहिले पनि शान्ति आएन, आफूले छोडिदिँदाखेरिमा देशमा समृद्धि हुन्छ भने शान्ति आउँछ भने भनेर सहर्ष प्रचण्डले पनि बोलेका छन् यी कुराहरू। किन भन्दा गणतन्त्र आउनुमा राजा र हाम्रो 50-50% को भूमिका छ भनेर बोलेकै छन् होइन।
माधव नेपालले त प्रश्न भने त गिरिजाप्रसाद कोइराला, म र राजा ज्ञानेन्द्र बसेर गणतन्त्रमा जाने निर्णय गरेका हौँ, सहमत भएका हौँ, प्रचण्ड त पछि थपिएका हुन् भने त राजा ज्ञानेन्द्रकै सहमति रहेछ त।
ज्ञानेन्द्र हो होइन, भनेपछि ज्ञानेन्द्र राजाले यति दूरदृष्टि हेरेर म छोडिदिएर देशमा शान्ति आउँछ भनेर छोड्या रहेछ नि त, किन नबुझ्ने?
अनि राजा किन चाहियो भन्दा यी दल किन चाहियो त? अब यसको पनि त जवाफ चाहियो नि।
दल त जनताले आन्दोलन गर्ने थियो।
काङ्ग्रेस किन चाहियो, एमाले किन चाहियो, माओवादी किन चाहियो, अन्य दलहरू किन चाहियो, कसैलाई पनि किन चाहियो भने सबैको आफ्नो आफ्नो भूमिका छ, सबैका आफ्नो आफ्नो योगदान छन्। हाम्रो चाहना के भन्दा सबै चाहिन्छ। मेरो त पहिल्यैदेखि यहाँले सुनिरहनु भएको छ, सबै चाहिन्छ यहाँ, तर यो देशमा राजा पनि चाहिन्छ। सबै अटाउने एउटा व्यवस्था गरेर व्यवस्था ल्याएर यसलाई समृद्धि बनाऊ भन्ने मेरो मान्यता हो।
अब राजा कसरी ल्याउनुहुन्छ त? आन्दोलन देखिहाल्नुभयो तिन कुनेमा। दुर्गा प्रसाई, एउटा कुरा दुर्गा प्रसाईलाई मान्नुपर्छ कि राजाको मुद्दा बोकेर आएका राप्रपा नेपाल अथवा जो जो अभियानहरू थिए ती अभियानले यो हिसाबले आन्दोलनलाई पेचिलो बनाउन सकेका थिएनन्। जब दुर्गा प्रसाईले राजा ज्ञानेन्द्रलाई मेची पुलमा पुर्याए, त्यहाँ बत्ती बाल्न लगाए राजाबाट, त्यसपछि राजा चाहिन्छ भन्ने आन्दोलनलाई जनजनमा घर घरमा पुर्याउन उनी सफल भए। यो उनको लागि मात्रै होइन, देशका लागि उनले गरेको योगदानको चर्चा गर्नै पर्छ। तर दुर्गा प्रसाई नेतृत्वको आन्दोलन देख्नुभयो तिन कुनेमा, राजाको भन्दा ठुलो फोटो राख्या हुनाले म दुर्गा प्रसाईको आन्दोलनमा हेर्न गएको पनि मन खिन्न भएर फर्के भनेर बुद्धिमान तामाङले भनिरहेछन् राप्रपाका उपाध्यक्षले। राप्रपाले स्वामित्व लिन सकेका छैन। धवल शमशेर र रविन्द्र मिश्रहरू के हो थाहा छैन, के कारणले हो। तर राजेन्द्र लिङ्गदेन अरू राप्रपाका सिनियर नेताहरू त्यो मञ्चमा पनि देखिनन्, बाहिरै थिए। दुर्गा प्रसाईले आफूलाई राजा ज्ञानेन्द्र बराबर ठान्छन्, बराबर पोस्टर राख्छन्, अरूलाई चिन्दै चिन्दैनन्, अरूलाई मानमर्दन गर्छन् भनेर आरोप खेप्छन् के। अनि दुर्गा प्रसाईले सकारात्मक काम पनि गरेका छन्, राजाको विषयलाई यसरी सडकमा ल्याए, जनतामा पुर्याए। अर्कोतर्फ उनी कसैसँग मिल्दैनन्, सहिष्णु छैनन्, सबैलाई गाली गर्छन्, मुख छाड्छन्। अहिले पनि त्यो गाडी जोतेर त्यहाँ पुर्याए, त्यो ताण्डव मचाउन उनले लाए, उनले त्यो उत्तेजित पारे। त्यसपछि उनी जनकमान्डर हुन्, तर कहाँ छन्, कहाँ लुकेका छन्, अनि यसरी आन्दोलन हुन्छ भन्छन्। अनि कसरी ल्याउनुहुन्छ तपाईँहरू?
यसो छ उमेशजी, अब यहाँले राम्रो क्वेसन उठाउनुभयो। दुर्गा प्रसाईजीले के के गरे, फोटो कसले ठुलो राख्यो भन्ने हिजो पनि कुरा आइरहेको थियो होइन।
अनि मान्छेको त मन कुडिन्छ नि सर।
त्यतातिर नजाउँ, आफूले पनि नगर्ने अर्काले गर्दा कुरा काट्ने धेरै छन् यहाँ। यहाँ के छ, राजाको टिममा एउटा राज संस्था चाहने भनौँ न, राज संस्था चाहनेहरूमा के छ भन्दा सबै उसले गर्यो भने बेठिक भन्ने पनि छन् यहाँ। आफूले नगर्ने, अर्काले गर्ने बित्तिकै त्यसलाई स्वीकार्ने। अब को त नेता, लिडर त चाहियो नि त, एउटा कुनै पनि अभियानलाई चाहियो नि त, नेतृत्व गर्ने मान्छे त चाहियो नि। होला दुर्गाका 50% कामहरू गलत छन्, 50% राम्रा छन्, हरेक पाटाहरू हुन्छन्, हरेक व्यक्तिलाई सबै राम्रो पनि लाग्दैन। एउटै मान्छेलाई पनि कोही मान्छेले पोजिटिभ रूपमा हेर्छ, कसैले नेगेटिभ रूपमा हेर्छ। सबै मिलेको 33-32 गुणले युक्त मान्छे हुँदैन। तर मुख्य मुख्य एजेन्डाहरू मिलेको छ कि नै त्यसलाई हेर्नुपर्छ। यो राजनीतिमा होस्, चाहे घरायसी काममा होस्, चाहे व्यापारमा होस्, कुनै पनि कुरामा 100% मिलेको कोही पनि छैन यहाँ। र त्यसलाई केही कुराहरू एउटा एक पक्षले अर्को पक्षले कम्प्रोमाइज गर्नुपर्छ।
होइन, मैले भन्न खोजेँ जस्तै आन्दोलनमै झगडा भयो, मेलमिलाप भएन, फलानुले फलानुको झन्डा बोक्यो, फलानुले फलानाको झन्डा बोक्यो, पार्टीका झन्डा बोकेर गयो, नेता बन्न खोज्यो।
अब यहाँ स्वार्थमा हिँड्नु भएन कि, अब राप्रपाले पनि स्वार्थमा जानु भएन, दुर्गा प्रसाईको टिमले पनि स्वार्थमा जानु भएन, या जगमान गुरुङजी हुनुहुन्छ अहिले सम्मानित आउनु भएको छ, उहाँले पनि जानु भएन। भोलिका दिनमा अब दुर्गा प्रसाईलाई साइड लगाइदियो भने अब यो राज संस्थाको एजेन्डामा भोलि हामी यसलाई पिकअप गरेर अब चाहिँ चुनावमा हामीले बहुमत आउँछ या ठुलो पार्टी बन्छौँ भनेर त्यो स्वार्थमा राप्रपा पनि जानु भएन। पहिला त यहाँ देशलाई केन्द्रमा राख्नु पर्यो भन्ने कुरा हो। जनताले के चाहिरहेछन्,
तर हेर्नुहोस् त, तपाईँले त 46 सालको आन्दोलन भोग्नुभयो होला, देख्नुभयो होला, अनि 62-63को आन्दोलनमा पनि हिँड्नुभयो होला।
हामी आन्दोलनमै हिँडेका मान्छे। हजुर,
यस्तै हुन्छ आन्दोलन? अनि जनकमान्डर भाग्छ, फरार हुन्छ।
यस्तो छ। अब
दुर्गा प्रसाईलाई भाग्नुपर्ने कारण किन?
दुर्गा प्रसाईलाई भाग्नुपर्ने कारण त अब दुर्गा प्रसाईजी किन भाग्नुभयो भन्ने उहाँलाई नै सोधौँ।
होइन होइन,
किन भन्दा नम्बर 1, नम्बर 2 मलाई के लागिरहेछ भन्दा दुर्गा प्रसाईजीलाई भागोस् भन्ने हिसाबले भगाइया पनि जस्तो लाग्छ। किन भन्दा अब त्यस्तो खालको इन्भाइरोमेन्ट त्यहाँ तयार भएको छ। 5-4 हजार प्रहरीको घेराभित्रबाट उहाँलाई एउटा नेपाल प्रहरी त्यति सक्षम छैन एकजना समात्न सक्ने। उहाँलाई यदि समात्नै पर्ने थियो भने त समात्न सक्थ्यो होला नि। तर दुर्गा प्रसाईले त्यहाँ गाडीले मान्छे कुचेर हिँडेका छैनन् नि, हिँडेका छन् समात्नलाई। दुर्गा प्रसाईले गोली पनि चलाएको छैनन्। दुर्गा प्रसाईले गएर उयो घरमा हान अगाडिको मैले केही समय अगाडिको उहाँको स्पिच हेरेको थिएँ, शान्तिपूर्ण गरौँ, कसैले कसैलाई कसैको घर तोडफोड नगरौँ भनेका छन्, मैले सुनिरहेको छु। भनेपछि उनले त्यो सबै नगर्नु भन्दा भन्दै कसैले हान्छ, भिडले हान्छ भने जसले हान्छ उसैले भोग्ने होला नि,
तर जसले नेतृत्व गर्यो उसले जिम्मा लिनुपर्ने होला नि।
भने जिम्मा लिनुपर्ने
मान्छेलाई लगेर हेर्नु है सर, नेपाली जनताको यो विडम्बना कहिलेसम्म? नेताका छोराछोरी विदेशमा पढ्ने, नेताका छोराछोरी आन्दोलनमा नजाने, नेताका छोराछोरी नमर्ने, त्यहाँ गएर भाषण गर्ने नेताका छोराछोरी छन् सडकमा। हिजो पनि 62 63को आन्दोलनमा नेताका छोराछोरी कहाँ थिए थाहा छैन, जनताका छोराछोरी मरे। 46 सालको आन्दोलनमा नेताका छोराछोरी कहाँ थिए थाहा छैन, जनताका छोराछोरी मरे। अहिले पनि जनताका छोराछोरीलाई उत्तेजित पार्ने, परिवर्तन गर्छौँ भन्ने, आफ्ना छोराछोरीलाई सेटल गर्ने, अनि त्यहाँ गएर जनताका छोराछोरीमाथि चरा मारे जसो गोली हान्ने वातावरण कसले गरे? पटक पटक भन्दैछु मैले, 10 वर्षको जनयुद्धमा पनि जनताका छोराछोरी मरे, 46 सालको आन्दोलनमा जनताका छोराछोरी मरे, 62 63मा जनताका छोराछोरी मरे। अहिले पनि जनताका छोराछोरीलाई मारेर सत्तामा पुगेर कुनै व्यवस्था, कुनै संस्था, कुनै चाहिँ तन्त्र स्थापित गरेर कुनै अर्थ राख्छ?
यही त विडम्बना छ। यो आजको कुरा होइन, यो तपाईँको 30औँ वर्षदेखि जतिवटा आन्दोलन भयो, चाहे माओवादीको आन्दोलन हो, चाहे काङ्ग्रेसले गर्यो, चाहे एमाले गर्यो, विभिन्न आन्दोलनको क्रममा, चाहे मधेसमा भयो, यहाँ कुनै एउटा नेता, म पनि यो चिन्तन गरिरहेको हुन्छु, कुनै एउटा नेताको छोराछोरी मरेको छैन आजसम्म, एकजना नेताको छोराछोरी मरेको छैन।
मैले भने 30औँ वर्ष हो मर्या छैन,
उनीहरू सुख शैलले कोही 50% का त छोराछोरी तपाईँको 75% का त विदेशमा छन्, अमेरिका, बेलायत, विभिन्न देशहरूमा, अस्ट्रेलियामा उहाँ सेटल छन्, घर गाडी बङ्गला सङ्गला कतिवटाका दुईवटा चारवटा घरहरू व्यस्त छन्। यहाँ एउटा गरिब जनता जसलाई खान छैन, उसलाई गोली हानिया छ, ऊ मरिरहेछ।
मर्ने त गरिबको छोराछोरी हो नि।
तर उनीहरूलाई मैले अहिले भने नि, उनीहरूलाई सस्तो 5,000 5 लाख दिएपछि सक्यो सरकारलाई, बढी दियो भने 10 लाख दियो।
अनि यस्तो आन्दोलनमा जनता मरेर हेर्नुहोस् है, 46 सालमा जनता मरे, मुठीभरका शासकले मोजमस्ती गरे। 62 63 सालको आन्दोलनमा जनता मरे, मुठीभरका शासकले आन्दोलन गरे, के अरे फाइदा लिए, मोजमस्ती गरे, मखमली जीवन बिताए। अब पनि जनताका छोराछोरी मर्दैछन्, मुठीभरका मान्छेलाई शासक बनाउनलाई किन मर्ने? नेपाली जनताका छोराछोरीलाई आन्दोलनमा किन बोलाउने भन्ने मेरो प्रश्न के।
होइन, बोलाउने होइन। यहाँ
आन्दोलन भइसकेपछि के उनीहरूले केही पाएको हुनु पर्यो? अहिले पनि पाउने देखिँदैन
यसो छ, अब कुनै पनि कुराहरू जीवन भनेको आशा हो, अब परिवर्तन होला कि अरू राम्रो आउला कि योभन्दा सुदृढ आउला कि, जनताले त हेऱ्यो नि त। एमालेलाई बहुमतको सरकार दिए आफआफै फोरे, काङ्ग्रेसलाई बहुमत दियो आफआफै यिनीहरूले पार्टी फोरे, माओवादीलाई पहिलो पार्टी बनाइदिए, यिनीहरू पनि फुट्ने अब वितण्डा मचाए। भनेपछि अब फेरि अर्को एउटा कुनै क्रान्ति गरेर एउटा राम्रो आउला कि हाम्रा सन्ततिलाई यही समस्याबाट मुक्ति दिलाउनको लागि आन्दोलन भनेको त्यही त हो नि। अब राम्रोको लागि होला कि भन्ने हो। अब शासकले धोका दिन्छन् भने त जनताको के दोष?
होला कि भन्ने, जनतालाई उठाउने, जिन्दाबाद र मुर्दाबाद गराउने। नेपालीहरूलाई कति समय भएको के, कति फुर्सदिला भएको हेर्नुहोस् त। एउटा चाहिँ कुलमानको फोटो बोकेर कुलमानलाई कार्यकारी राष्ट्रपति बनाऊ भनेर सडकमा आएको छ। एउटा गणतन्त्र जोगाउँ, गणतन्त्रमाथि खतरा भयो भनेर भृकुटी मण्डपमा सडकमा आएको छ। अर्को चाहिँ राजा ज्ञानेन्द्रलाई राजा बनाऊ, राजसंस्था फर्काउँ भनेर सडकमा आएको छ। अर्को के भनेको छ, फलानु के भनेको छ। फुर्सदिला बढी भयो है नेपालीहरू।
यसो छ, फुर्सदीलाई मात्रै होइन, यहाँ त सिधै छ, बेरोजगार छ देशमा, अब अर्थतन्त्रको अवस्था डामाडोल छ, घरमा के खाम, ए बाँचेर पनि के गर्ने भन्ने स्थितिमा जनतालाई पुर्याइसकेका छन्। अब तपाईँको कर्मचारीहरू नियुक्तिदेखि लिएर विभिन्न ठाउँमा चाहिँ अर्बौँ खर्बौँको तपाईँको लेनदेन भइरहेछ। यो पार्टीहरूले चाहिँ लुटान छ, करोडका कुरै नहुँदो रहेछ यहाँ, अरब अरबका डिल हुँदो रहेछ।
गभर्नर नियुक्तिमै करोडौँ अरबौँका कुरा छन् भन्छ, अरबका।
हेर्नुहोस् यिनीहरूलाई पैसा कति चाहियो। मलाई त अचम्म लाग्छ उमेशजी, अब यहाँले पनि मैले पनि, हामीले त 100-200 रुपियाँको खाना खान्छौँ होला बिहान बेलुका सबै टोटल हिसाब गर्दा, तर पनि यहाँ अब पेट लागिरहेछ। यिनीहरूको त त्यो अरबौँ खरबौँ के खाँदा रहेछन् के, किन चाहियो रहेछ यत्रो त्यत्रो पैसा, त्यो के को लागि कहाँ थुपारेर कसलाई कतिवटा पुस्तालाई हेरे हो यिनीहरूले। जनता चाहिँ नहेर्ने, आफूलाई आफ्नो कार्यकर्ता जसले गाउँ गाउँबाट तपाईँको चाहिँ मेरो पार्टी हो, मेरो पार्टी सरकारमा पुगेर केही गर्ला, गाउँलाई के गर्ला, मेरो परिवारलाई शिक्षा रोजगारी स्वास्थ्यको निःशुल्क होला भनेर जसले झन्डा बोकेर हिँड्यो उनीहरूको चिन्ता छैन। महँगा महँगा 5 स्टार होटलमा बसेका छन्, महँगा महँगा घडी लगाएका छन्, तपाईँको ब्यागहरू बोकेका छन्, सर्वहाराका कुरा गरेर हिँड्छन्, कसैले के कुरा गरेर हिँड्छन्, जनता भिडा छन्। यिनीहरूले पनि अब यदि म एउटा ईश्वर मान्ने मान्छे, यिनीहरूले पनि भोग्न त भोग्लान्, मर्दा लिएर जाने त होइन, तर अब यिनीहरूलाई चाहिँ अलिकता यिनीहरूलाई विस्थापित गराएर एउटा नयाँ शक्ति आउनुपर्छ। यहाँ द्वन्द्व हुनुहुन्न देशमा, राज संस्थालाई पनि एउटा राजालाई पनि अलग राख्दाखेरिमा पनि यो कहिले शान्ति हुँदैन। यहाँ यो कुरा यहाँले क्लियर बुझ्नुहोस्, जनताले पनि बुझ्दा हुन्छ, राजनीतिक दलले पनि बुझ्दा हुन्छ। राजालाई पनि राष्ट्रपति किन चाहियो? 20वटा 5 वर्षमा एउटा राष्ट्रपति चेन्ज हुन्छ, 20 वर्षमा तपाईँको 5वटा राष्ट्रपतिलाई घर, बङ्गला, गाडी, सुविधा, भत्ता दिनुभन्दा एउटा राजालाई सांस्कृतिक रूपमा राखेर संसारमै एउटा हिन्दू सम्राटको रूपमा उहाँलाई राखेर काम यही दलहरूका राम्रा मान्छेले गरे भइहाल्यो नि। यो वृद्ध भएका जुन नेताहरू छन् नि, हामी सानो बच्चा हुँदादेखि तपाईँको पार्टी अध्यक्ष भएका अहिलेसम्म पार्टी अध्यक्ष र प्रधानमन्त्री नै छन्, कहिले को पूर्व प्रधानमन्त्री, कहिले को वर्तमान प्रधानमन्त्री। यिनीहरूलाई पनि गार्जियनको रूपमा एउटा साइडमा राखेर युवाहरूलाई दिएर यो देश त बनाउनु पर्यो नि। सधैँ निराशा भएर अब आन्दोलनमा निक्लिएर जनता मरेर के गर्ने भनेर पनि त भएन नि त। परिवर्तन भनेकै त्यही हो, कसै न कसैले त्याग गर्नै पर्छ।
यो आन्दोलन त पहिला पहिलाभन्दा उठिरहेछ। तपाईँले अघि भन्नुभयो दुर्गा प्रसाईलाई भगाइयो कि भनेर आशंका गर्नुभयो। रविन्द्र मिश्र र धल शमशेरहरूलाई पक्राउ गर्न सक्ने सरकार दुर्गा प्रसाईले त्यत्रो गरिरहँदा त्यत्रो प्रहरी परिचालन भएको, उनको गाडी पक्राउ पर्छ, दुर्गा प्रसाई पक्राउ पर्दैनन् किन?
यस्तो यहाँले रविन्द्रजीको पनि कुरा निकाल्नुभयो, मैले त्यो भन्ने पनि सोच थियो। रविन्द्र मिश्रजी जो बीबीसीदेखि लिएर नेपालको स्वतन्त्रताको लागि, प्रजातन्त्रको लागि, गणतन्त्रको लागि आवाज उठाएको व्यक्ति, उहाँले चाहिँ अब आफ्नो विचार हो, कुनै राप्रपामा लाग्नुभयो, अहिले अब काङ्ग्रेसमा लाग्नुहुन्थ्यो होला या एमालेमा लाग्नुहुन्थ्यो होला, त्यो त उहाँको निज आफ्नो विचार हो। उहाँ जस्तो व्यक्तिलाई अहिले चाहिँ हत्कडी लाएर उहाँ कहीँ भागेर जानेवाला थिएनन्। समात्दा त्यसै लिएर गएर समात्दा पनि हुन्थ्यो होला, हत्कडी लाएर जाँदाखेरिमा यो चाहिँ यसलाई जनताहरूले नजिकबाट हेरेका छन् यो सरकारको रवैया। त्यति साह्रै कोही भागेर जानेवाला व्यक्ति होइन उहाँ पनि। त्यो चाहिँ अलिक क्रूर तरिकाले राज्य लाग्यो जस्तो लाग्छ मलाई यो सरस्वती हेर्दा।
तर उनलाई पक्राउ गर्न सक्ने सरकारले दुर्गा प्रसाईलाई किन पक्राउ गर्न सकेन? त्यत्रो गरेका छन् दुर्गा प्रसाईले, त्यति बेलासम्म किन गरेन? उनले भिडियो सन्देश पठाए, म यदि त्यहाँ हुन्थेँ भने मलाई इन्काउन्टर गरिन्थ्यो, मारिन्थ्यो या जीवनभरि पक्राउ गरिन्थ्यो। यो के हो? उनलाई छुनै नसक्ने, पक्राउ गर्न नसक्ने धेरै मान्छेले आशंका गर्न थाले कतै राज्यसँगै मिलेर उनी आन्दोलन भाट्नका लागि, राजाको बदनाम गर्नका लागि। उनको विगत हेरौँ नि त, हिजो उनी माओवादी पनि भए, एमाले पनि भए, होइन? उनको पृष्ठभूमि विवादास्पद छ, त्यो प्रयोग भयो कि कहीँ भनेर भन्छन् मान्छेले। के तपाईँलाई लाग्छ त्यस्तो?
यसो हुन्छ, अब कसैको कसैमा यो देशमा कोही कसैको विश्वास चाहिँ गर्न हुँदैन, यो कुरा क्लियर हुँदा हुन्छ जनताले। मेरो पनि नगर्नुहोस् पुरा, यहाँको पनि नगर्नुहोस्, अरूको पनि नगर्नुहोस्। किन भन्दा कति बेला को कहाँबाट परिचालित छ मान्छे, कति बेला कुन रूपमा जान्छ। मैले दुर्गा प्रसाईजी परिचालित भन्न खोजे होइन, या लिङ्गदेनजी परिचालित भन्न खोजे होइन, या अन्य पार्टीका पनि, विभिन्न पार्टीका। किन भन्दा यहाँ तर को कहाँबाट छ भन्दा पनि उसको कारोबार, उसको व्यवहारले त बुझ्नु पऱ्यो नि। अहिलेसम्म त देशको लागि, भुइँ मान्छेको लागि उनले आवाज उठाए, केही कुरा उनको पनि गलत छन्। हामी दुर्गाजीसँग पनि एक वर्ष अगाडि हामी थोरै दूरी बनाएको थियौँ। किन बनाएको थियौँ भन्दा अब उहाँले केही कुराहरू अब माडवारीहरू या व्यापारीहरूलाई जो पाइलाई काम गरेर खानु त सबैले पाउनुपर्छ, उहाँले काम गर्न पाउँदा अर्काले पनि पाउनुपर्छ। लुट्यो भने सरकारले कानुनी दायरामा ल्याउनु पर्यो, तर तथानाम गाली चाहिँ कसैलाई गर्नुहुन्न। ब्याङ्क पनि जनताकै पैसा हो, मैले यहाँसँगै इन्टरभ्यू दिएको थिएँ, ब्याङ्क पनि जनताकै पैसा हो, लोन खाने पनि जनतै हो, ब्याङ्क पनि डुबाउनु हुँदैन, जनतालाई लोन लिने व्यापारीलाई पनि लिलाम गराउनु हुँदैन, यो सबै जनता हो भन्ने मान्यता राख्ने हामी अलिकता शान्तिप्रिय धारको मान्छे। त्यसले गर्दाखेरिमा यहाँ द्वन्द्वले, मैले अघि भनिसकेँ, समग्र रूपमा सरसर्ती हेर्दा अब द्वन्द्वले देश सधैँ दलदलमा जान्छ। राजाले जुन आह्वान गर्नुभएको छ सबै दलहरूलाई, अब तपाईँहरू सबैजना मिलेर एउटा टेबलमा बसेर राजा पनि अटाउने र देश गणतन्त्र पनि, गणतन्त्रवादी पनि अटाउने, राज संस्थावादी पनि अटाउने, हिन्दू धर्म पनि अटाउने, अन्य धर्महरू पनि लाई पनि सम्मान हुने हिसाबले एकछिन 10 वर्ष 20 वर्ष चाहिँ यो देशमा शान्तिपूर्ण तरिकाले रातिमा खुल्याम तपाईँको 12 बजेको राति पनि 1 बजेको राति पनि हिँड्ने, देशभरि जहाँ पनि मान्छे हिँड्न सकुन्, त्यो शान्ति सुरक्षा होस्, त्यस्तो खालको एउटा नेपालको परिकल्पना गरेर एकछिनलाई मिलेर अब प्रधानमन्त्री हुनेले पनि त एकचोटि हुनु र 10 चोटि हुनु एउटै त हो नि। प्रधानमन्त्री भइसक्नुभयो तपाईँहरू, राजाले पनि एकचोटि हुनु र दुईचोटि हुनु बराबरै हो। तर सबैले अब देशलाई केन्द्रमा राखेर, यो देश र यो जनतालाई केन्द्रमा राखेर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
तर यो कुरा त दलहरूले ठाडै अस्वीकार गरिदिइसके। हेर्नुहोस् त संसदमा राजाप्रति दलहरूको अभिव्यक्ति, हेर्नुहोस् त शीर्ष नेताहरूको अभिव्यक्ति, उनीहरू स्वीकार्नै तयार छैनन्। काङ्ग्रेसका नेताहरूले दोहोऱ्याएर भनिराखेका छन्। शेरबहादुर भन्छन् यी राजा त संवैधानिक बन्ने लायकै छैनन्, किनभने मैले भोगेको छु, बरु राप्रपाको सभापति बन्ने हुन्छ भनेर शेरबहादुर भन्छन्। गगन थापा पनि त्यही भन्छन् कि यिनी राजा संवैधानिक भएर गर्ने व्यवहारका छँदै छैनन्, यी राजाले त्यो स्वीकार्नै सक्दैनन् भन्छन्। विश्वप्रकाशले शिरपेच चिन्ह राखेर पार्टी दर्ता गरेर चुनाव जितेर आउनुहोस् महाराज, दुई तिहाई ल्याउनुहोस्, राज संस्था फर्काउनुहोस् भन्छन्। काङ्ग्रेसको कुरा गरिरहेको छु। एकातिर एमालेका नेताहरू राजालाई तत्काल पक्राउ गर्नुपर्छ, यिनको सुविधा खोज्नुपर्छ, राजधानी जफत गर्नुपर्छ, प्रचण्ड त्यही भन्छन्। आपराधिक मानसिकता भएका राजा ज्ञानेन्द्र। अनि तपाईँले भनेको जस्तो कसरी यिनीहरू राजासँग सहकार्य गर्लान् जस्तो लाग्छ तपाईँलाई?
यस्तो हुन्छ। अब यो नेताहरूको यो दलहरूको कुरै नगरौँ। किन कुरा नगरौँ भन्दा उहाँहरूको बोलीको कुनै तुकै छैन। उहाँहरू त आज रातभरि काङ्ग्रेसलाई गाली गर्नुहुन्छ माओवादीले, भोलि काङ्ग्रेससँगै मिल्नुहुन्छ। आज रातभरि तपाईँको दिनभरि तपाईँ एमालेलाई गाली गर्नुहुन्छ, भोलि त्यहीँ गएर मिल्नुहुन्छ। यी चोरहरू हुन्, भ्रष्टाचारी हुन्, यिनीहरूले सुशासन ल्याएनन् भन्नुहुन्छ। यो कुनै पनि दलले एउटाले अर्कोलाई स्वार्थको लागि भोट हाल्न लगाउँछन्। यिनीहरूले आफूले जित्ने बेलामा, चुनावको बेलामा तपाईँको उम्मेदवारी नै दिँदैनन् त्यो ठाउँमा कि अब यो शीर्ष दलका नेताहरूलाई जिताउनलाई मिलोमतो गरेर चुनाव लड्छन् भनेपछि यिनीहरूको कुरा र कुनै अर्थ छैन। अब यिनीहरू नै विकल्प भने होइन, अब अलिकता नयाँ जेनेरेसन आउनुपर्छ, चाहे काङ्ग्रेसभित्रकै होस्, काङ्ग्रेसमै पनि छन् नि चन्द्र भण्डारीहरू छन् त अहिले, चन्द्र भण्डारी, सुनिल शर्मा, डाक्टर शेखरै कोइराला चाहिँ अलिकता नेता जस्तो ठुलो देखाइरहेछ।
होइन, उनीहरू त राजासँग तर शेखर कोइराला भने राजाको पक्षमा खुल्या छैनन्। यी शेखर कोइराला
खुल्न राजाको पक्षमा खुले भनेर तारिफ गर्ने कुरा होइन, खुलुन् नखुलुन् उनी त अहिलेसम्म सरकारमा गएको छैनन्, तर अलिकता पोजिटिभ भाइब जनताले हेर्छन् नि। एमालेभित्र पनि छन् दुई चारजना, तपाईँको माओवादीमा पनि दुई चारजना अलिकता साइड लागेका होलान्, राजसभाभित्र छन्, युवाहरू छन् राजसभाभित्र।
जसले पार्टीभित्र आन्तरिक चुनाव हारे तिनीहरू राष्ट्रवादी देखिने रहेछन् क्या सर। भीम रावल त्यत्रो वर्षसम्म पार्टीमा बसे, पार्टीमा केपी ओलीसँग अध्यक्ष लडेपछि उनी कर्नरमा पुगे, विरोध गरिरहे विरोध गरिरहे, केपी ओलीले फालिदिएपछि, अहिले फालिदिएपछि आफूले पार्टी छोड्ने हिम्मत पनि गरेनन्। जब केपी ओलीले लात हाने तब भीम रावल बडो राष्ट्रवादी, उनको जिम्मा छैन यो देश यस्तो बर्बाद हुनुमा। उनी हिजो चेजेर काण्डको भ्रष्टाचार हुँदा उनी पर्यटन मन्त्री थिएनन्? त्यत्रो वर्ष एमाले बर्मलुट गर्दा उनी एमालेको गृहमन्त्री थिए, एमालेको उपाध्यक्ष भए। अब चन्द्र भण्डारी गएकोमा काङ्ग्रेसको महाधिवेशनमा 15औं 14औं महाधिवेशनमा पार्टीको उपसभापति जितेर आए भए आज जसरी बोले त्यसै बोल्छन्। अब कुरा रह्यो सुनिल शर्मा, तिनै सुनिल शर्मा होइनन् केपी ओलीलाई बा अब काङ्ग्रेससँग मिलेर प्रधानमन्त्री हुनुहुन्छ मेरो बा जस्तै हो भनेर प्रचण्डको विरोध गरेपछि पक्राउ परेर बालकोट गएर केपी ओलीको बखान गर्ने यिनै होइनन्। अनि धमिलो पानीमा माछा मार्ने, पार्टीभित्र चर्चामा आउनलाई विरोध गरेर विरोध गरे जस्तो देख्ने, हिजो एउटा कुरा बोल्ने यिनै शेखर कोइराला होइनन्। एमालेसँग मिल्नुपर्छ, गठबन्धन गर्नुपर्छ भनेर कोशी प्रदेशमा काङ्ग्रेसभित्र चाहिँ नि फ्लोर क्रस गर्न लाएर चाहिँ माओवादीसँग गठबन्धन भत्काएर एमालेसँग मिलाउने, अब केन्द्रमा पनि यही गर्नुपर्छ भन्ने। आफूले चाहिँ वाह वाह पाउने र ताली पाउँदा चाहिँ एकतिरबाट बग्ने, अनि ताली पाउन नछोडेपछि अर्कोतिरबाट बग्ने, विरोध मात्रै गरेर हुन्छ सर? यिनीहरूको चरित्र उदाङ्गो भएन।
यस्तो छ। अब उमेशजी, यहाँले कुरा त यहाँले ठिकै होइन, कुरा त उहाँ यहाँले ठिकै गरे हो, तर मैले यसलाई किन 100% ठिक मान्दिनँ भने आफूसँग हुँदा होइन, राष्ट्रवादी भएको नाताले यिनीहरूलाई बाहिर निकालिए पनि हुनसक्छ नि त, सबै मिडियामा त आउँदैन नि।
सत्य हो कि होइन यो झुटो भनेर साबित गरिदिनुहोस्।
राम्रा मान्छेलाई किन हार्छन्? गाउँबाटै हार्छन्, हराइन्छ। तपाईँको हरेक ठाउँमा चाहिँ अब यहाँ के भन्छ, पैसा बाँडेर तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यहाँ चलखेल नभइकन त्यो एउटा चाहे पार्टीको महाधिवेशन होस्, काङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, त्यहाँ चुनावको बेलामा तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चलखेल हुन्छ, एउटा व्यक्तिलाई हराइन्छ।
ल ठिक छ, राष्ट्रवादीलाई हराइन्छ। त्यो राष्ट्रवादीलाई हराउने पार्टीमा बसेर चाहिँ पार्टीको बदनाम गर्ने, पार्टीलाई गाली गर्नुभन्दा निस्केर हिँड्यो भयो नि त।
हजुर, यस्तो हुन्छ नि, यी कुराहरू यस्तो हुन्छ।
त्यस्तो पार्टीमा त बस्न उचितै भएन के सर।
हामी एउटा पार्टीबाट बाहिर निक्लिएर केही गरौँ भन्दा के आरोप आयो? तपाईँले क्वेसन उठाउनु भएको थियो मलाई, के त्यही पार्टीभित्रै गरेर विद्रोह किन गर्नु भएन भन्नेको तपाईँले हो मलाई। तपाईँले काङ्ग्रेसमा छोडेर हिँड्ने कि पार्टीभित्रै बसेर विद्रोह गर्ने भन्दा हो। यस्तै हामी जस्ताले नेताहरू हुनुहुन्छ होला, धेरै पार्टीमा हुनुहुन्छ होला, उहाँहरूले पार्टीमै केही पार्टीलाई चेन्ज ल्याउन सकिन्छ कि सुधार हुन्छ कि पार्टीले सिद्धान्तकोमा हिँड बग्छ कि भनेर धेरैले कोसिस गर्ने पनि त हुनसक्छ नि।
तर संस्थापक, काङ्ग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस गणतन्त्रमा जाने निर्णय गर्दा साथ पार्टी छोडिदिनु भयो, त्यो हो नि त। अब सम्भव छैन, यो बिग्रियो, यो गयो, सक्यो।
सबै कृष्णप्रसाद जन्मिँदा पनि जन्मिँदैनन्, कृष्णप्रसाद भट्टराई हुँदा पनि हुँदैनन्। अब सबैका विचार एउटै हुँदैन।
तर पछिल्लो चरणमा हरेक पार्टीमा मान्छेहरू स्वार्थ, अवसरवाद, होइन, कहाँ गाली, कसलाई गाली गरेपछि।
अहिले त यहाँले सरस्वती देख्नु भएको छ त, यहाँ स्वार्थभन्दा यो देशको राजनीति स्वार्थभन्दा माथि केही देख्नु भएको छ यहाँले?
यसको उदाहरण के, गत वर्ष प्रचण्ड यो मुलुकको प्रधानमन्त्री थिए।
तपाईँको म
शिक्षकहरू अहिले जसरी सडकमा आछन् त्यसै गरी प्रचण्डको बेला पनि सडकमा थिए, यही मुद्दा उठाएर सडकमा थिए। शिक्षकहरूलाई धरपकड गरियो, शिक्षकहरूमाथि दमन गरियो। अनि त्यति बेला नारा लाथे नि त, तिमीलाई कसले बनायो हामी जस्ता शिक्षकले भन्ने नारा त भाइरलै थियो।
थियो
त्यो त प्रचण्ड प्रधानमन्त्री हुँदा हो नि त। उनले केही माफो मारेनन्, केही गर्न सकेनन् आफू प्रधानमन्त्री हुँदा। अहिले चाहिँ उनी शिक्षकको आन्दोलनमा गएर विपक्षी नेता हुँदा बित्तिकै तपाईँहरू माग पुरा नहुँदासम्म नछोड्नुहोस्, आन्दोलन गरिराख्नुहोस् रे। लाज हुँदैन नेपालको राजनीतिमा? एक वर्ष भएको छैन।
ए उमेश सर, मैले यही त भनिरहेको छु, यिनीहरूमा लाज हुने मान्छे राजनीति गर्न नहुँदो रहेछ। जसलाई लाज छ, जसले बोलेको गर्छु भन्छ त्यो पनि नगए हुन्छ राजनीतिमा। जे पनि बोल्ने, रातारात तपाईँको पार्टी फोर्छन् यिनीहरू, अर्कोमा मिल्छन् आफ्नो स्वार्थको लागि, देशको स्वार्थलाई होइन। मैले भने त आफूले सरकारमा हुँदा आफूले सिन्को नबाज्ने कुनै पनि पार्टीका, मैले एउटा प्रचण्डलाई मात्रै टार्गेट गरेको छैन। अनि बाहिर निक्लिएपछि यिनीहरूलाई याद आउँछ, यो काम पनि यो सरकारले गरेन, आफू हुँदा नगर्ने त्यो काम पनि यो सरकारले गरेन भनेर जनतालाई आक्रोशित बनाउने, उचाल्ने यस्तो चरित्र भएका व्यक्ति। त्यही भएर त आजित भएर राजालाई त्यसै जनताले खोज्या होइनन् के, राजालाई त्यसै खोज्या होइन।
ए सर, राजा आएपछि होइन त्यसै खोजेनन्,
राजा आएर राजाले, मैले अस्तिको एउटा अन्तर्वार्ता पनि भनेको छु, राजाले आएर राजाले वडा अध्यक्ष हुने होइन, मेयर हुने होइन, मन्त्री हुने होइन, प्रधानमन्त्री हुने होइन, काम त जनताले गर्ने हो नि त।
अनि किन चाहियो त सर?
एउटा कमसेकम गार्जेन त चाहियो नि। अहिले त तपाईँको कुनै पनि एउटा निर्णय गर्नु पर्यो, कुनै एउटा सपोज मान्नु कुनै नदी नाला बेच्नु पर्यो भने त पार्टीले निर्णय गरे सकियो त, सकिएन।
अब ठिक छ तपाईँले भनेको कुरामा सुन्नु न,
कुनै नदी नाला कुनै देशलाई दिनु पर्यो या कुनै नागरिकता कुरा आउला, कुनै अर्को कुरा आउला, कुनै ऊहरू पास गर्न पर्ला, विदेशीका एजेन्डाहरू पास गर्न पर्यो भने त एउटा पार्टीले निर्णय गरे पुगेन।
ल ठिक छ तपाईँले भनेको
एटलिस्ट त्यो काम रोक्नको लागि पनि त एउटा जनताको ऊ चाहियो कि
ल, तर 46 सालको परिवर्तनपछि 47 सालमा संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र थियो मुलुकमा, थियो नि, राजा अभिभावकै हुनुहुन्थ्यो नि।
त्यो
तपाईँले भनेको जस्तो कुनै सम्झौता गरेर देश फाल्न लाए अथवा केही राष्ट्रघाती काम गर्न थाल्यो भने अभिभावकले मियोले जोगाउनुहुन्छ। महाकाली सन्धि हुँदा त राजा नेपालमा राजै हुनुहुन्थ्यो, जोगाउनु भयो, सक्नुभयो संवैधानिक राज संस्थाले?
हो नि। यस्तो छ हो
हुनुहुन्थ्यो त। अनि द्वन्द्वको कुरा, शान्ति हुन्छ राजा भएपछि। 52 साल फागुन 1 गते नेपालमा 10 वर्ष द्वन्द्व सुरु भयो, राजै हुनुहुन्थ्यो मुलुकमा। भ्रष्टाचार, लाउडा काण्ड भयो, धमिजा काण्ड भयो, राजै हुनुहुन्थ्यो मुलुकमा। सुरासुन्दरी काण्ड भयो, पजेरो काण्ड भयो, सांसदहरू भेडा बाख्रा जस्ता खरिद बिक्री भए, राजै हुनुहुन्थ्यो। मैले तपाईँले भनेको जस्तो राज संस्था फर्काएर संवैधानिक राजाले गर्न सक्नुहुने रहेछ के त? ठुलो ठुलो हेर्नु बाहेक अर्को उपाय त हुन्न रहेछ नि।
होइन, यस्तो छ। त्यही भएर त मैले अघि भने, मैले चाहिँ यो देशमा एउटा कुनै पनि, चाहे त्यो गणतान्त्रिक मान्ने नेताहरू हुन्, चाहे राजा मान्ने राज संस्थावादी हुन्, अलग अलग गरेर भोलि यो जहिले पनि दुईटा दुईटा धारमा जान्छ यो देश, यहाँ कहिल्यै शान्ति हुँदैन। त्यो भएर मिलेर जानुपर्छ देश बनाउने हो भने भन्नुको कारणै त्यही हो। यहाँ एउटा कसैलाई पनि आरोप नलगाऊँ।
तपाईँहरूले खोजेको राजा चाहिँ कस्तो हो?
हामीले खोजेको राजा सांस्कृतिक राजा हो। एउटा 1.5 अरब हिन्दूहरूले आएर एउटा सांस्कृतिक रूपमा एउटा नेपालको हिन्दूको रूपमा उहाँलाई चाहिँ आउन्, नेपाल भ्रमण गरून्, हिन्दू राष्ट्र बनेर आउन् मान्छेहरू, होइन। यहाँको पर्यटन पनि विकास हुन्छ, होइन, पर्यटन विकास भयो भने अर्थतन्त्र विकास हुन्छ भन्ने हिसाबले एउटा राजालाई राष्ट्रपतिलाई भेट्न अहिले यहाँ नेपालमा, नेपालकै परिप्रेक्ष्यमा हेरौँ, कोही आउँछ यहाँ?
तर राष्ट्रपति भएका अरू मुलुक पनि छन् नि सर त्यहाँ।
होइन। भएको राष्ट्रपति त यहाँ चाह्यो भने शेरबहादुर प्रचण्ड केपी ओलीले अहिले मिनेटभरिमा अर्को पनि राष्ट्रपति बनाउन सक्छन्, त्यस्तो खालको
होइन, भारतमा राष्ट्रपति छन्, अमेरिकामा राष्ट्रपति छन्, होइन, रुसमा राष्ट्रपति छन्, छन् त, छैनन् र? राजै हुनुपर्छ भन्ने छ र?
होइन। काम मेन त काम गर्यो भने कुनै पनि पतिले केही, मैले धेरैचोटि भनेको छु, व्यवस्था पनि नामले केही गर्ने होइन। राज संस्था आओस् कि गणतन्त्र आओस् कि अर्को कुनै आओस् कि, काम नगरेपछि व्यवस्थाको नामले काम गर्ने होइन, व्यक्तिले काम गर्ने हो, टिमले काम गर्ने हो। काम गरेन भने नाम चेन्ज गरेर केही हुँदैन।
काम हुनु पर्यो। तर यिनीहरूले काम गरेन।
काम त कहिले भयो त? हिजो राज संस्था हामीले अब 250 भन्छन् शाह वंशको होइन, त्योभन्दा अगाडि अरू राज संस्था पनि थिए। अब राज संस्था हुँदा पनि आन्दोलनै थियो, सडकमा मान्छे बाहिरै थिए।
यस्तो छ उमेशजी, अब काम भनेको त हिजो राज संस्था थियो र त आज तपाईँ यहाँ नेपालमा हुनुहुन्छ, म नेपालमा छु।
यो त कस्तो कुरा भयो
यो आज अर्को 50 वर्ष यो गणतन्त्र राख्नुहोस् तपाईँले, तपाईँ कुन देशमा हुनुहुन्छ भन्ने भोलि इतिहासले बचाउला।
भनेपछि त्यसकारण राजा चाहियो होइन। अनि राजा त
यत्तिकै बुझ्नुहोस्, यिनीहरूले लडे होला, सुरा सुन्दरी घुमाए होला, या अर्को कुनै काण्ड गरे होला, सानातिना मान्छे मनुष्य हो, केही गरे होला गल्ती, ल त्यो मैले स्वीकारेँ, गरे होला, म साक्षी त छैन, म त हरेकको घटनाक्रममा पछाडि हिँड्ने मान्छे त होइन म। तर कमसेकम अहिले अमेरिका जस्ता बेलायत जस्ता देशहरूबाट विदेशीलाई निकालिँदैछ, भोलि त्यो देशबाट भागेर आउँदाखेरिमा मेरो देश छ भनेर एउटा बस्ने ठाउँ त चाहियो नि त, भूमि त चाहियो नि।
तर सर राजा त सबको साझा भने हामी सुन्छौँ।
साझै हुनुपर्छ, राजा साझै हो।
राजा त अब राजा भनेको श्याम पाण्डेको नजिकको पनि होइन, मेरो नजिकको पनि होइन, त्यो भाइको नजिकको पनि होइन, कुनै नजिकको होइन। तर आन्दोलन गरेर ल्याउँदाखेरि ल 10 लाख मान्छे सडकमा उतारेर ल्याउनु भयो भने त त्यो 10 लाखको राजा सबको साझा हुन्छ
होइन, त्यस्तो होइन। 10 लाख आउँदैमा 10 लाखले राजा चाह्यो भन्ने त्यो भ्रममा नजाऊँ। बहुदलीय व्यवस्था काङ्ग्रेस एमाले माओवादीले गर्दा पनि त जनता त 50,000 1 लाख त आएको।
होइन? त्यो त नेता हो
सुन्नु, मेरो कुरा सुन्नु, 50,000 मान्छे त निक्लिया हो सडकमा, 1 लाखै आयो होला, के ती पार्टीको जम्मा 1 लाख हुन् त? होइन नि। यहाँ आउने जति जति आयो त्यति राजाको भन्नु हुँदैन, त्यो भ्रममा नपरौँ कोही पनि। मेरो चाहना के भन्दा राजा सकेसम्म आन्दोलनको माध्यमबाट राजा आउनु हुँदैन। राजाले त्यो लाइन पनि हिजो भयो होला, समीक्षा गर्नु पर्ला। प्रचण्डजीले भन्नुभएको छ आत्मसमीक्षा गर्नुपर्छ, केही गल्ती भयो होला भनेर। अब राज संस्थाले पनि गर्नु पर्ला आत्मसमीक्षा, कहीँ कतै त्रुटि भएको छ भने। किन भन्दा राजाको लागि त केपी ओली पनि चाहियो, प्रचण्ड पनि चाहियो, यो देशका नागरिक ल्याउनुपर्छ, ल्याउनुपर्छ।
भने राजा आन्दोलनले होइन सर्वसम्मतिले ल्याउनुपर्छ भन्न खोज्नुभयो तपाईँले। त्यो देख्नुहुन्छ वातावरण। अब आन्दोलनको भने नि जस्तो यो कुरा गरिरहँदा नेपालमा राज संस्था फर्किने, गणतन्त्र आउने जाने यो जम्मै कुरा चाहिँ
तर सर्वसम्मतमा सहज रूपमा त यिनीहरूले त स्वीकार्दैनन् नि। एउटा आन्दोलनको एउटा मुभमेन्ट नभइकन, कुनै न कुनै दलले एउटा अभियान नचलाइकन यिनीहरूले पनि त्यो खालको वातावरण राज संस्था फ्याँकेर हिजो लाखौँ हजारौँ जनता मरेर आएको उपलब्धि भन्छन् यिनीहरूले, त्यसलाई यिनीहरूले सहज रूपमा राजालाई स्वीकार्ने जस्तो पनि देखिँदैन।
तर यहाँ त
तर हुनुपर्छ। अब हिजो जे जे गल्ती भयो, चाहे एमाले गल्ती गर्यो, काङ्ग्रेसले गर्यो, माओवादीले गर्यो, मधेसवादीले गर्यो, जो जसले गरे पनि तपाईँहरू सबै हटाउने गरी अब राजालाई स्थापित गर्नुपर्छ। नेपाललाई 84% हिन्दूहरू वैदिक सनातन धर्म ओमकार परिवार छन्, उहाँहरू मात्रै यहाँ यो को देश पनि होइन। फेरि क्रिस्चियनले पनि स्वेच्छाले कोही क्रिस्चियन हुन्छ, कोही मुस्लिम हुन्छ भने उनीहरू पनि बराबर पाउनुपर्छ, अधिकार पाउनुपर्छ।
तर सर नेपालमा कुनै व्यवस्था परिवर्तन हुन अथवा केही गर्नको लागि विदेशी शक्तिहरूको पनि त्यत्तिकै हस्तक्षेप पनि हुन्छ, सहानुभूति पनि हुन्छ, शुभेच्छा पनि हुन्छ। गणतन्त्र आउनुमा विदेशीको हात छ, प्रष्टै थाहा छ। नेपालमा राज संस्था फर्किनलाई पनि हाम्रो दक्षिणी छिमेकी भारत सकारात्मक हुनुपर्छ भन्ने धेरैले भने। योगी आदित्यनाथको तस्बिर पनि त्यहाँ सार्वजनिक भयो, योगी आदित्यनाथसँग पनि जोडियो, भारतसँग पनि जोडियो। तर अहिले केपी ओलीले थाइल्यान्डको बैंककमा नरेन्द्र मोदीसँग भेटेपछि त्यो कुरामा केही मान्छेहरूले शङ्का गर्न थालेका छन्।
यस्तो
नरेन्द्र मोदी र केपी ओलीको लामो समयपछिको संवादहीनता टुटेको छ, उनीहरू संवादमा जुटेका छन्। नरेन्द्र मोदीले हिन्दीमा ट्विट गर्नुपर्ने नेपालीमा गरेका छन्, केपी ओलीले नेपालीमा गर्नुपर्ने हिन्दीमा गरेका छन्। उनीहरूले यो कुटनीतिमा यो भाषाले पक्कै पनि कुनै न कुनै माने राख्छ, अर्थ राख्छ। त्यो केपी ओली र नरेन्द्र मोदीबीच नेपाललाई हिन्दू राष्ट्रमा लैजाने सहमति भयो, राज संस्था कुरा भएन भन्छन्, के लाग्छ?
छ यो मैले पनि सरसर्ती हेर्दा अब भारतको प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीको जीको जुन ब्याङ्ककमा उहाँको थाइल्यान्डमा जुन मिटिङ भयो भन्ने सुनिरहेको छु, 30-35 मिनट। एउटा यहाँ उठीबास भएको थियो नेपालमा कि भारतमा नेपालको केपी ओलीलाई बोलाएनन् भन्ने रुवाबासी थियो यहाँ। कमसेकम उहाँहरूलाई आत्मशान्ति भयो। त्यसको लागि म एकदमै मोदीजीलाई पनि धन्यवाद दिनुपर्छ। रुवाबासी उठीबास थियो कि मोदीले बोलाइदिएनन्, भेटेनन् भन्ने, कमसेकम भेट त भयो नि। भनेपछि अब नेपालको राजनीति कुन लेभलमा रहेछ भन्ने जनताले बुझ्नुपर्छ। एउटा देशको प्रधानमन्त्रीले अर्को देशलाई नबोलाइदिँदाखेरिमा रुवाबास उठीबास यहाँ रोइलो भइरहेको थियो। भनेपछि कहाँ कुन लेभलमा छौँ हामी भन्ने कुरा यत्तिकै बुझिन्छ। यसलाई धेरै व्याख्या गर्नु पर्दैन, अलिकता पढालेखा बुद्धिजीवीले यत्तिकै यसलाई एनालाइसिस गर्छन्। अब रह्यो भारतको विषयमा, अब मलाई के लाग्छ यिनीहरू बिचमा उहाँहरू बिचमा के कुरासम्म हुनसक्छ भने अब यो गइसकेका राज संस्थालाई चाहिँ स्थापित गर्नेतिर नलागौँ। भारतले के चाहन्छ त्यो राजाबाट हुने हामी नै गर्छौँ। राजाबाट तपाईँहरूले जे अपेक्षा गर्नुभएको छ त्यो हामी दलहरूले नै गर्न तयार छौँ। म मिलाउँछु कुरा, हिन्दू राष्ट्र चाहियो कि या अन्य के हो भने हामी त्यसमा तयार छौँ भन्नुभयो होला प्रधानमन्त्रीज्यूले, होइन?
भने मोदीसँग बाचा गरेर फर्के
त्यो भन्नुभयो होला भन्ने एउटा मैले त्यहाँ म साक्षीमा त छैन नि, यो कुरा हुन पनि सक्छ होइन। तर त्यसले के हो भन्दा दीर्घकालीन रूपमा यो यसले चाहिँ देशलाई नै घाटा हो। अब मैले त्यो भएर भारतलाई गाली गर्ने, चाइनालाई गाली गर्ने या पश्चिमा मुलुकलाई गाली गर्ने म चाहिँ त्यो स्वभावको मान्छे होइन।
भनेपछि होइन, यो हुँदा ओली र मोदीको भेट भइरहँदा राप्रपाले यहाँ कुरा परिवर्तन गर्यो के, हामीलाई विचार मिल्यो भन्दैमा हामी कसैसँग सहकार्य गरेर आन्दोलन गर्दैनौँ। राप्रपाको आन्दोलन 26 गते छ, कसैसँग सहकार्य गर्दैनौँ। दुर्गा प्रसादले फ्रड गरे, ठगी गरे, आन्दोलनको बदनाम गरे, एजेन्डा मिल्यो भन्दैमा गर्दैनौँ, हामी एक्लै गर्छौँ भनेर राप्रपा बोल्यो। यसको पनि माने छ होइन। त्यसपछि मधेसवादी दलहरू केन्द्रीकृत भएर एकै ठाउँमा आए। केही हो, केही पाक्दैछ, केही हुँदैछ,
होइन, नपाकिकन त्यो किन हुन्थ्यो र खिचडी पाकेरै भइरहेछ
कता जाँदैछ त देश?
होइन। देश चाहिँ मैले भनिसकेँ नि त, अब देश मुठभेडमा जाँदैछ, त्यसले यो देशलाई हित गर्दैन। म त के चाहन्छु भन्दा राजनीतिक दलले पनि, म मेरो पटक पटक त्यही त हो नि, मैले आजको कुरा गर्दै छैन, र कसैले पनि नहार्ने गरी देशले जित्ने गरी निर्णय गर्नुपर्छ भन्ने मेरो मान्यता हो। विदेशीलाई भोलि हामीले भारतले, अब भारतको बढी चासो छ, भारतीय मिडियाहरू बढी नेपालमा अहिले आएको अवस्था छ, इन्टरभ्यू लिइरहेछन्, पर हेर्दाखेरिमा भारतले निकै नेपाललाई चासो दिएको जस्तो छ। त्यसको लागि पनि अब नेपालको बारेमा चिन्तन गर्नु, भारतले चिन्तन गर्नु, एउटा छिमेकी राष्ट्रले चिन्तन गर्नु भनेको यो चाहिँ यो गालीको दृष्टिकोणले मात्रै नभएर यसलाई हामीले स्वागत पनि गर्नुपर्छ होइन।
अब अर्को पाटोबाट हेरौँ नि त, यही बेला फेरि रवि लामिछानेको मुद्दा एकाएक चर्चामा आयो। उनी चाहिँ गुमनाम जस्तै थिए। राज संस्था अथवा राजाको पक्षमा आन्दोलन भइसकेपछि उनी एकाएक पार्टीको बैठकहरूमा सहभागी हुन थाले, आफ्नै अध्यक्षतामा बैठक राख्न थाले। उनको कारबाहीबाट उनी मुक्ति पाए पनि होइन, उनको मुद्दाबाट सफाइ पाएको पनि होइन, उनी अचानक आए। अब एउटा क्रान्ति बाँकी छ भनिरहेको थिए अनि चितवनबाट जनयात्रा सुरु गर्दै थिए। त्यसकै अघिल्लो दिन अदालतले उनलाई जेल हाल्ने आदेश दियो। त्यो आदेश आउनुभन्दा अगाडि नै उनको निवास आसपासमा प्रहरी बसे भन्ने भयो, प्रहरी गएर तैनाती थिए। पक्राउ पुर्जी बिना नै उनलाई पक्राउ गरियो, बेडरुमसम्म गएर पक्राउ गरियो। त्यति मात्र होइन, अन्तिम इच्छा के छ भनेर फाँसीमा लड्गाउनु ला जसरी सोधियो भनेर गरिरहेछ। यो के हो? रविको यो पक्राउलाई सरकारले चाहिँ इगो साधेको, रहस्यमय भएको अथवा कुनै षड्यन्त्र देख्नुहुन्छ यहाँले?
यस्तो छ रविजीको, अब मैले त के भन्छु, पहिलेदेखि भनिरहेको छु, गल्ती चाहे त्यो प्रधानमन्त्रीले गरोस्, चाहे राजाले गरोस्, चाहे एउटा गृहमन्त्रीले गरोस्, रवि पूर्व गृहमन्त्रीजी हुनुहुन्छ, गल्ती गर्नेले सजाय चाहिँ पाउनै पर्छ।
प्रक्रिया त्यो ठिक छ
तर के 70 करोड रुपियाँ, 70 अरब रुपियाँ सहकारीको पैसा उठ्यो त? के रविलाई समाय सकिया हो? अरूलाई कारबाही नगर्ने, अरूलाई पैसा उठाउनेतिर नलाग्ने, एउटा व्यक्तिलाई तपाईँको कहिले कुन अदालतमा गुमाएको छ, कहिले रोई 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 वाक्क दिक्क पारेर त्यो मान्छेलाई मेन्टली रूपमा अब जीवनमा यो देशमा म बस्दिनँ है भन्ने जस्तो पारेर हेरासमेन्ट भनौँ न, त्यो त्यस्तो त्यो अवस्थामा सब पुर्याउनुहुन्छ। ऊ पनि कसैको यो देशको नागरिक होइन। यो देश परिवर्तन गल्ती गरे होला, रवि लामिछानेले जे जे गल्ती देखिया छ, जुन जुन मिडियामा आइरहेछ, त्यो गृहमन्त्री हुनुभन्दा अगाडिका गल्तीहरू हुन्। उसले आफैले स्वीकारेका छन् त म सम्मानीय अदालतले जे जस्तो सजाय सुनाउँछ म त्यसको लागि तयार छु भनेकै छन्। तर यो लास्टमा के भइदियो भन्नु होला भन्दा मेरो एनालाइसिस यो लास्टमा के भयो भन्दा अब रवि लामिछानेजीले अब नयाँ क्रान्तिको लागि तयार हुनुपर्छ भन्दा अब यिनीहरूलाई रविलाई सबै यो मुद्दा मामिलाबाट निकालेर फेरि स्थापित गरौँ भने भोलि यो एउटा चुनाव लडे ठुलो दल भएर हामीलाई जेल हाल्न सक्छ, यी दलहरूलाई फेरि खतरा भयो। सुन्नु है, यिनीहरूले त्यो पनि गर्न सक्थे, चोख्याउन सक्थे रविलाई। त्यो गर्दाखेरिमा पनि रवि चोखिने बित्तिकै भोलि अब यसले प्रतिशोधको रूपमा भोलि हामीलाई नै जेल हाल्न सक्छ, नम्बर एक। अब रविलाई त्यहाँनिर नि खतरा भयो यिनीहरूलाई। अनि अर्को खतरा के भयो, राजासँग मिल्दियो भने पनि खतरा भयो, क्रान्तिको कुरा गरिरहेछ भनेपछि यसलाई अब यसको बाटो नै यही हो भनेर निर्णय तत्काल रातारात निर्णय गरे जस्तो लाग्छ मलाई।
भनेको राजासँग मिल्छ भनेर साइड लाए होइन।
साइडलाई
अब अदालतको फैसलालाई फेरि यिनीहरूले कसरी प्रभावित गर्न सकिन्छ र सर? अदालतबाट आएको छ, अदालतमा चलिरहेको मुद्दा हो, पेशी चढ्या छ, उनको मुद्दा बाँकी नै थियो नि, किनारा पाएको मुद्दामा लगेर फसा त होइन।
यसो हुन्छ, यहाँ नेपालमा तपाईँले राजनीतिक भन्दा कोही मान्छे अलग देख्नु भएको छ? हाम्रो शरीर जस्तै हो कि शरीरमा कुनै पनि अङ्गमा ब्लड त गइरहेछ नि, अङ्ग अङ्गमा गइरहेछ। त्यो भने जस्तै यो राजनीति भनेको एउटा संयन्त्र हो। यो चाहे त्यो अदालतमा होस् त्यहाँ नसा पुगेको छ, चाहे अख्तियारमा होस् त्यहाँ पनि उनीहरूको नसामा रगत बगिरहेछ।
भनेपछि यहाँ कुनै न कुनै शङ्का छ, रहस्यमय छ यो।
सुन्नु है, यहाँ कुनै पनि तपाईँको कुनै पनि अफिस अड्डा अदालत जुनसुकै क्षेत्रमा यिनीहरूको रगत बगिरहेछ गणतन्त्रको, यिनीहरूका मान्छे छन् त्यहाँ, यिनीहरूले जे निर्देशन दिन्छ त्यही हुन्छ।
भने रविले त यसरी साइड लाए, बालेनले आफ्नो खुट्टामा आफै बन्चरो हाने हुन्, राजालाई पत्र लेख्नुपर्ने कारण के थियो? कि दलहरूले राजालाई दोष लगाइरहँदा उनी पनि फुर्केर राजालाई पत्र लेखेका हुन् कि? अब ओह्रालो लागेको मृगलाई बाछाले खेद्छ भने जस्तो राजावादीको तारो बनेका बालेनलाई त्यो कर्मचारीलाई चाहिँ अफिसमा हाजिर गराउँदा हेर्नुहोस् त सबले लखेट्या, कोही पनि छैन आज।
मैले सुन्नु न, मैले सरस्वती देख्दा त्यो चिठी जुन बालेनले पत्र काटेको अस्ति मिडियामा आइरहेको थियो, मैले हेरेँ।
बालेनको के हो यो?
मलाई लाग्छ बालेनलाई टेस्ट गर्नको लागि यी दलहरूले यो बालेनभन्दा तल्लो लेभलबाट उपमेयर या त अझै त्योभन्दा तलबाट पत्र काटिएको छ।
त्यो बालेनले खोल्न पर्यो नि मुख, होइन मुख त खोल्न पर्यो नि।
बालेन शाहले साइन गरेका छैनन् त्यसमा।
कहाँ मेयरले साइन गर्छ त सर?
अनि जे भयो नि त्यही होइन, कर्मचारीले जस अब बालेनले गर्यो होला, बालेनले गर्यो भने पनि त्यसको जिम्मेवारी त उही दुर्गा प्रसाईले लिनुपर्छ भने जस्तै बालेनको टाउकोमा त आयो होइन।
अब कर्मचारीले गरेर पठाउने हो नि त।
तर गर्न जसले सुकै गरोस्, तर जसले गरे पनि मैले भने नि है, अब पशुपतिमा गएर एउटा पुजारीले गल्ती गर्यो भनेर भगवान्लाई गएर दोषी देखाउनु त मिल्दैन
तर बालेनको हालत के भयो हेर्नुहोस् त, आज एकाएक चुचुरोमा पुगेका बालेन त फेरि फेदमा झरे, सारा मान्छे त विरोधी भएका छन्।
होइन। योजनै त्यही छ। बालेनलाई अब रविलाई सिद्ध्याइयो, दुर्गा प्रसाई आफै भागे, दुर्गा आफै, अब मलाई के थाहा हुन्छ दुर्गा कहाँ छन्, म एक वर्षदेखि मसँग
दुर्गा कहाँ छन्? होइन, कहिले पुलिसले तराईमा भन्छ, कहिले भारतमा भन्छ, अनि उनी सिंह एक कदम पछाडि हटेर दुई कदम अगाडि बढेर शिकार गर्ने जस्तो म शिकार गर्दैछु होसियार भनेर थ्रेट पनि दिन्छन्, धम्की पनि दिन्छन्। के त्यस्तो केही गर्ने तयारीमा छन् जस्तो लाग्छ?
यस्तो हुन्छ। मैले चाहिँ को कोले यो देशमा को कोले थ्रेट दिन्छन्, को कोले के के गर्छन्, सबै मैले मेरो विचार मात्रै व्यक्त गर्ने हो।
तपाईँको विचारमा के लाग्छ?
मलाई मेरो विचारमा के भन्दा म कुन लाइनको, म नेपाली काङ्ग्रेसको लाइनको मान्छे पहिल्यैदेखि यहाँलाई थाहा छ, म जन्मजात काङ्ग्रेस। तर काङ्ग्रेसले बीपीले राजा र मेरो घाँटी जोडिया छ भनेको हाम्रो नेता हुनुहुन्थ्यो। हामी पनि राज संस्था हिजोदेखि हामीले तर्पण दिँदाखेरिमा पूजा गर्दा राज परिवारलाई, मृत परिवारहरूलाई, राजाको जो जो जानुभयो उहाँहरूलाई हामीले तर्पण दिने परिवारका हुन्। हामी त्यो संस्कार बोकेको मान्छे। हामीले राजाले के कति गल्ती गरे होला, राजाले पनि समीक्षा गर्नुपर्छ, दलले पनि समीक्षा गर्नुपर्छ भन्ने लाइनको मान्छे हामी।
तपाईँ यो लाइनको भइरहँदा तपाईँ बीपीको लाइनको कुरा गर्दै हुनुहुन्थ्यो, नेपालगञ्जमा बीपीको फोटोमा के अरे शालिगमा कालो मोसो लगाइदिएछ राप्रपाले, अब कसरी कुरो मिल्यो त यहाँ हेर्नु?
यसो हुन्छ कि को कोले के के कुन कुन बीपीको शालिगमा कालो लगाएर बीपीले यहाँ अहिले बीपी छन् र बीपीलाई सजाय दिनलाई अहिले काङ्ग्रेसको विरोध गर्ने भए त शेरबहादुरको शालिगमा शेरबहादुरको कतै छ भने त्यहाँ पो लाग्नु पर्यो।
त्यो त विरोध त गर्यो नि राजा र बीपी। शेरबहादुरको त कहाँबाट हुन्छ र?
एउटा कुरा शेरबहादुर देउबाको तपाईँको फोटोमा लगाउनु पर्यो नि त, मैले भन्न खोजेँ शालिग भने होइन कि फोटोमा शेरबहादुर देउबाको फोटोमा लगाउनु पर्यो। काङ्ग्रेसको विरोध गर्ने हो भने, केपीको विरोध गर्ने हो भने केपी ओलीकोमा लगाउनु पर्यो, एउटा मूर्ति बनाएर लगाउने हो कि।
भने तपाईँ के देख्नुहुन्छ त यस्तो
अनि बीपीले यहाँ आज बीपी छन् र बीपीको पुरानो बीपीलाई मरेर गएको व्यक्तिलाई आगो लगाएर केही हुनेवाला छैन, कालो लगाएर पनि केही हुनेवाला छैन।
तपाईँ के देख्नुहुन्छ त? मुठभेडमा त गयो देश, अब जोगाउन त पर्यो। तपाईँ हाम्रो पनि दायित्व छ, कर्तव्य छ, यो देशको नागरिक हौँ। तपाईँको शुभेच्छा र तपाईँको आह्वान अपिल के छ त?
मेरो आह्वान के छ भन्दा यी दलहरूका नेता सबै 80 कटेका, मोटामोटी 80का हाराहारीका हुनुहुन्छ प्रचण्ड बाहेक। तपाईँहरू चाहिँ अब 70, 75, 80का सेरोफेरोमा हुनुहुन्छ। तपाईँहरू अब पनि यो देशलाई अलिकता चिन्तन गरेर जनताको लागि सोच्नु भएन भने तपाईँहरूलाई जनताले गर्नुपर्ने के हो? तपाईँहरूलाई त पटक पटक प्रधानमन्त्री बनाइदिनु भयो, तपाईँहरूले मान्छे मारेर आए पनि बनाइदिनु भयो, नमारेर आए पनि बनाइदिनु भयो, क्रान्ति गरेर आए पनि बनाइदिनु भयो, सुख सयल सबै तपाईँहरूका परिवारलाई सात पुस्तालाई दिने त जनताले दिइसके। अब जनताले पाउने बेला होइन, अझै पनि तपाईँहरू सधैँ लडिराख्ने, अब सोच्ने बेला आएन तपाईँहरू।
तपाईँहरू आफू चाहिँ सरकारबाट एक दिन पनि बाहिर भयो, एक महिना पनि बाहिर भयो भने भोलिपल्टबाट सरकार गिराउन हिँड्नुहुन्छ तपाईँहरू। राजा ज्ञानेन्द्र त 18 वर्षसम्म तपाईँको हेरेर हिँडेको छ नि त बाहिर, कुनै दिन गिराउन तपाईँहरूलाई तछाड मछाड चोर सोर यो त्यो मूर्ति चोर यो चोर भनेर त राजाले त भनेको छैनन् नि। 17,000 मारेर आइस त तैँले पनि भनेको छैनन्, केपी ओलीलाई तैँले हत्या गरेर आएको पनि भनेको छैनन्, शेरबहादुर देउवालाई पनि गाली गरेका छैनन्। यो राजाले राजाको संयमता धैर्यता उहाँहरूसँग सिक्नुपर्छ। तपाईँहरूले केही कुराहरू कति गरे गरेनन् त्यो छोडिदिनु, सिक्नुहोस्, त्यो सिक्नुपर्छ।
तर सिक्नुहोस्।
किन भन्दा सिक्ने कुरा, सिक्ने योग्य कुरा त सिक्नु पऱ्यो नि। तपाईँहरूलाई कुनै दिन यति भन्दा पनि ज्ञानेन्द्रलाई दरबारबाट निकाल्छौँ, पासपोर्टमा कारवाही गर्छौँ भन्दा कुनै दिन राजाले जवाब फर्काएछन्? तपाईँहरू सिक्नु न, तपाईँहरूलाई सिक्न बाँकी छ अझै।
अरू
हस् हस्, धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्।